धर्मनिरपेक्षता।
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 आखिर यो धर्मनिरपेक्षता हो चाहिँ के त? विश्वका हरेक कुना कन्दरामा यो एकै प्रकृतिको छ या भिन्न छ? आउनुहोस् आजको यस एपिसोडमा धर्मनिरपेक्षताको अर्थ, यसका समग्र प्रकारहरूको सङ्ग्रह एवं यसको इतिहासको नालीबेली चर्चा र बेली विस्तार गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। धर्मनिरपेक्षताको शाब्दिक अर्थ कुनै पनि धर्मसँग सम्बन्ध नहुनु वा नराख्नु भन्ने हुन्छ। अङ्ग्रेजीमा यसलाई सेकुलरिजम भनेर भन्ने गरिन्छ। विश्वमा पहिलो पटक सेकुलरिजम शब्दको प्रयोग ब्रिटिस राइटर र सोसल रिफर्मर जर्ज ज्याकोब होलियोकले सन् 1851मा गरेका थिए। हामीले सेकुलरिजमलाई बुझ्नका लागि यसका केही तत्त्वहरूको आइडेन्टिफिकेसन र डिस्कसन गर्नुपर्ने हुन्छ। 1. Separation of religion and state. धर्मनिरपेक्षतामा सरकार र धर्मलाई प्रष्ट रूपमा अलग अलग छुट्याइएको हुन्छ। राज्यका हरेक निकायहरू धार्मिक संस्थाबाट स्वतन्त्र हुन्छन्। 2. Equality of all religions. धर्मनिरपेक्षतामा कुनै निश्चित धर्मलाई विशेष अधिकार वा सर्वोच्चता दिएको हुँदैन। राज्यले हरेक धर्मलाई समान व्यवहार गर्नुपर्दछ वा गर्दछ। 3. Freedom of religion. धर्मनिरपेक्षता भएको राष्ट्रमा हरेक व्यक्तिलाई धार्मिक स्वतन्त्रता हुन्छ। कसैलाई कुनै पनि धर्म मान्नको लागि बाध्य पारिँदैन। 4. स्टेट न्युट्रालिटी, अर्थात् राज्य सबै धर्मका बीचमा न्युट्रल हुनुपर्दछ। राज्यले कुनै धर्मलाई काखा र कुनै धर्मलाई पाखा गर्नु हुँदैन। सरकारले नीति निर्माण गर्ने क्रममा तटस्थ भएर नीति निर्माण गर्नुपर्दछ। 5. Protection of individual rights. धर्मनिरपेक्ष राज्यमा हरेक व्यक्तिको बोल्ने सोच्ने कुराको अधिकारको ग्यारेन्टी राज्यले नै गर्दछ। त्यसैगरी राज्यले नै धर्मका आधारमा हुने विभेद रोक्ने र हरेकको धार्मिक पहिचानको रक्षा पनि गर्दछ। एउटा कुरामा तपाईँ के प्रष्ट हुनुहोस् भने विश्वमा सबै ठाउँमा सेकुलरिजमलाई एकै प्रकारले व्याख्या गरिएको छैन। सेकुलरिजमको कुनै एक्ज्याक्ट डेफिनेसन पनि रहेको छैन। विश्वमा सरसर्ती निहाल्ने हो भने हामीले सेकुलरिजमलाई दुई प्रकारमा डिभाइड गर्न सक्दछौँ। पहिलो हो वेस्टर्न सेकुलरिजम, जसमा राज्य र धर्मलाई स्पष्ट रूपमा छुट्याइएको हुन्छ। राज्यका हरेक निकायहरू धार्मिक संस्थाबाट स्वतन्त्र हुन्छन्। राज्यले कुनै पनि धर्मलाई प्रचार प्रसार गर्ने र सपोर्ट गर्ने गर्दैन। साथसाथै राज्यमा धार्मिक स्वतन्त्रता रहेको हुन्छ। अब वेस्टर्न सेकुलरिजमको इतिहासको छोटो विवेचना गरौँ। मध्यकालीन युरोपमा इसाई धर्म निकै फैलिएको थियो। तत्कालीन समयमा फ्रान्समा राजतन्त्र भए पनि राज्यभरि चर्चहरूको नै दबदबा थियो। चर्चका अगाडि राजाको पनि केही लाग्दैन थियो। राज्यको सम्पत्ति चर्चका पादरी र पोपहरूको नियन्त्रणमा थियो। चर्चका पादरीहरूको अन्याय, शोषण र भ्रष्टाचार देखेका तत्कालीन फ्रेन्च फिलोसोफर भोल्टियरले kill the Jesuits, kill the church समेत भनेका थिए। एकातिर राज्यको धन सम्पत्ति चर्चमा थुप्रो लागेको थियो भने अर्कोतर्फ किसान र आम जनताहरू भोकानाङ्गा थिए। त्यसै अन्यायका विरोध स्वरूप सन् 1789मा फ्रेन्च रेभोल्युसन भयो। फ्रान्समा चर्चको आधिपत्य हटाइयो र फ्रान्समा गणतन्त्रको शुभारम्भ गरियो। त्यस लगत्तै फ्रान्समा धर्म र राज्यलाई प्रष्ट रूपमा अलग छुट्याइयो। त्यसै रेभोल्युसनबाट विश्व इतिहासमा पहिलो पटक फ्रान्समा सेकुलरिजमको आगमन भयो। युएसए र फ्रान्समा भएको सेकुलरिजम त्यही वेस्टर्न सेकुलरिजम हो। अब दोस्रो प्रकारको सेकुलरिजम अर्थात् इन्डियन सेकुलरिजमको बारेमा मनन मन्थन गरौँ। इन्डियन सेकुलरिजम वेस्टर्न सेकुलरिजमबाटै प्रभावित भएको थियो, तर पूर्ण रूपमा त्यही भने थिएन। यसको स्थापना भारत अङ्ग्रेजबाट स्वतन्त्र भए लगत्तै भएको थियो। इन्डियन सेकुलरिजमले सर्वधर्म समभावको सिद्धान्तलाई पालना गरेको छ, जसको अर्थ सबै धर्मलाई समान रूपले व्यवहार गर्ने भन्ने हुन्छ। सर्वधर्म समभावको सिद्धान्त निर्माण गर्ने श्रेय महात्मा गान्धीलाई जाने गर्दछ। इन्डियन सेकुलरिजममा राज्यले समानता, सामाजिक रूपान्तरण, सामाजिक न्याय कायम गर्न धर्ममा हस्तक्षेप गर्न सक्दछ। जस्तै हिन्दू धर्ममा रहेको जातीय छुवाछुत हटाउन राज्यले कानुन बनाउन सक्दछ। यस सेकुलरिजममा पनि धार्मिक स्वतन्त्रता रहेकै हुन्छ। भारत र नेपालमा यस्तै प्रकारको सेकुलरिजम रहेको छ। इन कन्क्लुजन, धर्मनिरपेक्षतामा राज्यले प्रत्येक धर्मलाई समान व्यवहार गर्ने गर्दछ र प्रत्येक व्यक्तिको धार्मिक स्वतन्त्रता पनि हुन्छ। हरेकले आफ्नो इच्छा अनुसार धर्म परिवर्तन गर्न पाउने अधिकार हुन्छ। तर नेपालमा जसरी लोभ लालच देखाएर धर्म परिवर्तन गराइन्छ त्यो भने धर्मनिरपेक्षताको उद्देश्य होइन। आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला र यस्तै भिडियो हेर्न हामीलाई फलो र सब्सक्राइब गर्नुहोला।